फेरि आउँदैन।
त्यही त माथि माथि काट्न दुई पार्ने।
हेलो नमस्ते गाइज, के छ हालखबर? सबैजना सन्चै आरामै हुनुहुन्छ होला। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, आजभन्दा 10-15 दिन अगाडि यो घरमा आग लागि हुँदा एकदम सबै जलेर नष्ट भएको छ भने उक्त परिवार चाहिँ अहिले यो गोठमा बस्नुपर्ने बाध्यता सिर्जना भएको छ। एकदमै घर जलेर एकदम नष्ट भएको छ। यो चाहिँ कसरी जलेको हो भन्दा रोपाइँ गर्दाखेरि रोटी हालेर रोपाइँमा काम गर्ने मान्छेहरूलाई पुर्याउन जाँदा भित्र आगो लागेर एकदमै नष्ट भएको थियो। मानव क्षति चाहिँ भएन। अरू घरमा भएको आर्थिक लत्ता कपडा खानेपिनेदेखि लिएर सबै नष्ट भएको छ।
सामान ल्याउँछु आज खोज्दिनँ अनि भोलि ढोका बनाएर ल्याएको नि, अनि झ्याल ढोका बनाएर।
तिमीहरू सब रोपाइयै थियौ?
भाइ बहिनी घर थियो, उहाँ हामी रोपाइ गएको थियो।
ओखर ओखरैले म गाइस यतिखेर चाहिँ म गाउँको मकैबारीभित्र छौँ भनौँ न होइन। यता चाहिँ यहाँ भटमासहरू छ। भटमासहरूको बिचबिचको घाँसहरू काट्ने काम जारी रहेको रहेछ।